भन्सार विभागले लक्ष्यलाई संशोधन गर्दै चैत महिनामा 7 अरब 1 करोड 71 लाख 12 हजार दिए पनि लक्ष्यभन्दा बढी 106.79 प्रतिशतले 7 अरब 49 करोड 15 लाख 2 हजार राजस्व असुली गरेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। भन्सार विभागले संशोधन गरेको राजस्व असुलीको लक्ष्य 6 अरब 22 करोड 83 लाख दिए पनि लक्ष्यको 91.97% अर्थात् 5 अरब 72 करोड 84 लाख असुली हुन सकेको र चैत महिनामा संशोधित लक्ष्यभन्दा बढी नै राजस्व असुली भएको वीरगञ्ज भन्सार कार्यालयका भन्सार अधिकृत लोकराज पन्तले जानकारी दिनुभयो।
नाकामा असहज कारणले गर्दाखेरि राजस्व असुलीमा धेरै प्रभाव परेको थियो। 72 साल माघ 22 गतेबाट नाका खुलेपछि यो भन्सार कार्यालयको राजस्वमा क्रमिक सुधार भइरहेको छ र टोटल हाम्रो विभागबाट राजस्वमा संशोधित लक्ष्य तोकिएर आएको छ। त्यसमा 49 अरब 27 करोड रुपियाँ हामीलाई लक्ष्य अहिले तोकिएको छ यो साउनदेखि चैत मसान्तसम्म। त्यसमध्ये हाम्रो असुली चाहिँ 28 अरब 98 करोड करिब करिब 58% साउनदेखि चैतसम्म उठेको छ। तर फागुन र चैतको असुलीको हेर्ने हो भने फागुनमा चाहिँ संशोधित लक्ष्य 4 अरब 22 करोड हाम्रो लक्ष्य थियो भने हाम्रो 5 अरब 72 करोड उठेर करिब करिब लक्ष्यको 91% पुगेको छ। र चैत महिनामा हाम्रो लक्ष्य चाहिँ हामी पुर्याउन सफल भएका छौँ। 7 अरब 1 करोड 71 लाख 12 हजार हाम्रो लक्ष्य थियो, अहिले चाहिँ 7 अरब 49 करोड 15 लाख 2 हजार गरेर चैत महिनामा हाम्रो लक्ष्यको 106% लक्ष्य पुर्याइएको छ।
नाकाबन्दी अगाडि विभागले दैनिक 30 देखि 32 करोड राजस्व असुलीको लक्ष्य दिए पनि त्यसलाई संशोधन गर्दै अहिले 26 देखि 28 करोड असुली गर्नुपर्ने लक्ष्य दिएको भए तापनि संशोधित लक्ष्य अनुसार नै चैत महिनामा राजस्व असुली पूरा भएको पनि पन्तले बताउनुभयो। नाका ठप्प हुनुभन्दा अगाडि भन्सार विभागले आर्थिक वर्ष 72-73मा 1 खरब 3 अरब राजस्व असुलीको लक्ष्य दिए पनि नाकाबन्दीपछि भन्सार विभागले लक्ष्यलाई संशोधन गर्दै वीरगञ्ज भन्सार कार्यालयलाई 70 अरब राजस्व असुलीको लक्ष्य दिएको छ। माघ 22 गतेदेखि वीरगञ्ज नाका पूर्ण रूपमा सुचारू भए पनि अरू नाकाबाट आयातकर्ताहरूले आयात गर्नको लागि एलसी खोलेका सामानहरू भित्र्याउन थालेको र एलसी खोलिसकेका सामानहरू भित्रिसकेपछि वीरगञ्ज नाकाबाट आयात गर्ने आयातकर्ताहरू फर्किने अधिकृत पन्तले बताउनुभयो। न्युज 24 टेलिभिजनका लागि वीरगञ्जबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।